नमस्कार, मकालु खबर.कममा हार्दिक स्वागत छ। म एकेन्द्र खत्री। आजको कार्यक्रममा हामी धनकुटाको महालक्ष्मी नगरपालिकाका शिक्षक सङ्गठनका अध्यक्ष नगेन्द्र बस्नेतसँग छलफल गर्दैछौँ। यति बेला देशभरका शिक्षकहरू राजधानी केन्द्रित भएका छन्। शिक्षकहरू सडक आन्दोलनमा छन्। विद्यालय शिक्षा ऐन चाँडो ल्याउनु पर्ने लगायतका माग राखेर शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। शिक्षकहरू आन्दोलनमा गएको आज 15 दिन भइसक्यो। यति बेला उसो त शिक्षकहरू कक्षा कोठामा हुनुपर्ने थियो, तर दुर्भाग्यवश शिक्षकहरू सडकमा छन्। शिक्षकहरूका मागहरू के के हुन् त? शिक्षकका मागहरू सरकार पुरा गर्न तयार छ वा छैन? शिक्षकका अबका रणनीति के हुन् भन्ने विषयमा छलफल गर्नका लागि आज मैले कोशी प्रदेश धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिकाका शिक्षक सङ्गठनका अध्यक्ष नगेन्द्र बस्नेतलाई मकालु खबरको स्टुडियोमा निम्त्याएको छु। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
विगत 15 दिनदेखि तपाईँहरू काठमाडौँको सडकमा आन्दोलन गरिरहनु भएको छ। यो शैक्षिक आन्दोलन किन र केका लागि?
यहाँले अत्यन्तै सान्दर्भिक प्रश्न गर्नुभयो। प्रश्नको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी यो विगत 15 दिनदेखि काठमाडौँको सडकमा आन्दोलनरत छौँ। यो आन्दोलन के को लागि भन्नुहुन्छ भन्दाखेरि हामी यो आन्दोलन चाहिँ खास गरिकन हाम्रो तमाम देशभरिका 77 जिल्लाका शिक्षकहरूको एउटा छाता सङ्गठन छ, नेपाल शिक्षक महासङ्घ, जसलाई हामी छोटकरीमा CNT भन्ने गर्छौँ। र यो CNT को आह्वान र अगुवाईमा यो आन्दोलन अगाडि बढेको हो। र खास गरिकन यो आन्दोलन हामीले किन गरिरहेका छौँ भन्दाखेरि यसको मुख्य उद्देश्य भनेको चाहिँ नेपालको विक्रम सम्वत 2028 सालको जुन यो चाहिँ आउटडेटेड शिक्षा ऐन छ, यो शिक्षा ऐनलाई परिमार्जन गरेर अहिलेको पछिल्लो समयमा लोकतान्त्रिक गणतान्त्रिक मुलुकको यो चाहिँ नेपालको कन्टेस्टमा चाहिँ पछिल्लो समयमा यो चाहिँ सान्दर्भिक हुने खालको अग्रगामी एउटा चाहिँ प्रगतिशील र चाहिँ सम्पूर्ण शिक्षकहरूका तमाम शिक्षकहरूका चाहिँ माग मुद्दाहरू समावेश गरिएको एउटा चाहिँ प्रगतिशील शिक्षा ऐनका लागि चाहिँ यो आन्दोलन हो। खास गरिकन
तपाईँहरू विगत लामो समयदेखि आन्दोलनमै हुनुहुन्थ्यो, शान्तिपूर्ण आन्दोलन थियो, तर अहिले चाहिँ शैक्षिक हडताल भनेरै तपाईँहरू सडक आन्दोलनमा आउनुभएको छ। यो सडकमै आउनुपर्ने अवस्था चाहिँ कसरी आयो त?
वास्तवमा हामी शिक्षकहरू कहिले पनि आन्दोलनमा होमिँदैनौँ, तर जब जब राज्यले शिक्षकहरूका माग मुद्दाहरूलाई व्यवस्था गर्ने गर्छ, उपेक्षा गर्ने गर्छ, तब तब हामी पनि कक्षा कोठामा मात्रै सीमित हुँदैनौँ, हामी पनि विद्यालय लगायतका शिक्षण संस्थाहरूमा मात्र सीमित हुँदैनौँ र हाम्रा तमाम हक हित र मुद्दाहरू चाहिँ समावेश गरेर एउटा चाहिँ भनौँ न हाम्रा चाहिँ मागहरू पुरा गराउनका लागि एउटा उत्तम विकल्प भनेको सडक नै रहेछ।
हजुर हजुर,
यो हाम्रो रहर होइन, वास्तवमा भन्यो भने यो हाम्रो बाध्यता हो। त्यस कारणले गर्दाखेरि हामी बाध्यतावश सडकमा आएका हौँ।
तपाईँहरूको एउटा मुख्य प्रमुख एउटा माग छ, विद्यालय शिक्षा ऐन चाहिँ चाँडो ल्याउनु पर्यो भन्ने चाहिँ तपाईँहरूको माग छ।
हजुर
तर तपाईँले खास गरी यो विद्यालय शिक्षा ऐन सरकारले तयार गर्दैछ, शिक्षा समितिमा छ भनी पनि भनिरहेको छ, छलफलकै क्रममा छ।
हजुर,
तर तपाईँहरूले चाहिँ यो यस्तो आउनुपर्छ भनेर आन्दोलन गर्नुपर्नेमा छिटो ल्याउनु पर्यो भन्ने खाले माग गर्नुभएको छ। यो सरकारले चाहिँ तपाईँहरूको माग नै मिलेन भन्ने कुरा राखेको छ नि फेरि।
त्यसलाई अलिकति तपाईँले विश्लेषणात्मक रूपले भन्नुभयो होइन, सरकारले हाम्रो मागहरू मिलेको छैन चाहिँ भनेको छैन, मागहरू जायज छन् भनेको छ। तर खालि सरकार चाहिँ के गरिरहेको छ भन्दाखेरि शिक्षकहरूको माग मुद्दा समावेश गर्दाखेरि चाहिँ सरकारलाई अलिकति आर्थिक भार पर्छ र यो मागहरू चाहिँ पुरा गर्न सकिँदैन कि भनेर अलिकति पन्छिन खोजेको चाहिँ हामीलाई आभास भइरहेको छ।
हजुर
तर हाम्रो मागहरू चाहिँ जायज छ फेरि है।
हजुर,
त्यो कारणले गर्दाखेरि अब यहाँले भन्नुभयो जस्तो हामीले उठाएका मागहरूलाई नाजायज चाहिँ अहिलेसम्म सायद हामीलाई लाग्छ प्राय कमैले मात्रै भनेको छ, सरकारले नाजायज भनेर।
मैले भन्न खोजेको यो विद्यालय शिक्षा विधेयक चाहिँ संसदको शिक्षा समितिमा छलफलमै छ, तर तपाईँहरूले चाहिँ छिटो ल्याउनु पर्यो भन्नुभएको छ।
हजुर हजुर हजुर,
तपाईँहरूले खास गरिकन शिक्षा विधेयकमा यो विषय समावेश हुनुपर्थ्यो भन्नुपर्थ्यो, त्यसको अलावा तपाईँले छिटो ल्याउनु पर्यो भन्नुभएको छ भन्न खोजेको मैले चाहिँ।
होइन होइन, हामीले यहाँले भने जस्तो हामीले हाम्रो शिक्षा विधेयकमा होइन ल्याउनु पर्ने कुराहरू स्पष्ट रूपमा राखेका छौँ। हेर्नुहोस् है, विगतमा पनि राखेकै हो, विगतमा पनि हामीले पटक पटक विगतका सरकारहरूसँग पनि सहमति गरेकै हो, तर त्यो सहमति कार्यान्वयन नभइसकेपछि अहिले हामी यो चाहिँ निर्णायक आन्दोलनमा छौँ।
हजुर
र खास गरिकन हाम्रो आन्दोलनमा हामीले उठाएका विषयवस्तुहरू चाहिँ के हो त भन्दाखेरि शिक्षकहरूको हक हितकै कुराहरू हेर्नुहोस् है।
हजुर हजुर
अब यसमा तपाईँले मलाई जिज्ञासा राख्न सक्नुहुनेछ के छन् त शिक्षकहरूका हक हितका कुराहरू, शिक्षकका मागहरू के छन् त भन्न यहाँले सक्नुहुन्छ। तर म यहाँलाई यो स्पष्ट गराउन चाहन्छु कि वास्तवमा अहिले हामी लगभग लगभग नेपालमा 17-18 थरीका शिक्षकहरू छौँ है।
हजुर
यो 17-18 थरीका शिक्षकहरूका विविध मागहरू छन्। हेर्नुहोस्, ती सबै मागहरूलाई अब आउने शिक्षा ऐन मार्फत सम्बोधन गरिनुपर्छ र ती मागहरूलाई यथाशक्य कार्यान्वयनमा ल्याउनुपर्छ र हामी तमाम शिक्षकहरूलाई चित्त बुझाउनुपर्छ भन्ने कुरा हो। यसको लागि म यहाँलाई उदाहरण पनि दिन चाहन्छु। जस्तै हाम्रा मागहरू चाहिँ कस्ता रहेका छन् भन्दाखेरि हामी अस्थायी प्रकृतिका शिक्षकहरू छौँ, हामी स्थायी प्रकृतिका शिक्षकहरू छौँ, लगायत अन्य धेरै प्राविधिक धारका शिक्षकहरू छौँ, हैन, अनि अनुदानमा आधारित शिक्षकहरू पनि छौँ।
हजुर
र यसमा चाहिँ हामीले भन्न खोजेको मूल कुरा चाहिँ के हो भन्नुहुन्छ भने विद्यालयमा कार्यरत अस्थायी प्रकृतिका शिक्षकहरू खास गरिकन 40,000 प्लस राहत शिक्षकहरू जो हुन्, साबिक उच्च माविमा कार्यरत शिक्षकहरू जो हुन्, त्यसै गरी चाहिँ अनुदानमा आधारित भएर नियुक्ति भएका शिक्षकहरू हुन्, प्राविधिक धारका शिक्षकहरू हुन्, अनि विद्यालयमा कार्यरत ECD शिक्षकहरू भन्छौँ हामी, अर्ली चाइल्डहुड डेभलपमेन्ट शिक्षक, हैन, विद्यालय सहयोगी कार्यकर्ता पनि भन्ने चलन छ अहिले, हैन।
हजुर
त्यस्ता बाल विकास शिक्षकहरू अनि विद्यालय कर्मचारीहरू जति पनि अस्थायी प्रकृतिका शिक्षकहरू हामी छौँ, उहाँहरूको माग के हो त भन्दाखेरि यो ऐन मार्फत उहाँहरूको निश्चित दरबन्दी सृजना गरेर उहाँहरूलाई दरबन्दीमा कन्भर्ट गरेर शिक्षक सेवा आयोग मार्फत प्रक्रिया पुर्याएर स्थायी गर्ने भन्ने हो।
हजुर
हेर्नुहोस्, अस्थायी प्रकृतिका शिक्षकको माग यो हो।
हजुर
त्यसै गरी तपाईँको स्थायी प्रकृतिका शिक्षकहरूको पनि आफ्नै प्रकारको माग छ है। जस्तो उहाँहरूको चाहिँ तहगत बढुवाको कुरा छ, हेर्नुहोस् है। त्यसै गरी उहाँहरूको चाहिँ अन्य सेवा सुविधाका कुराहरू छन्, श्रेणीगत बढुवाको कुराहरू छ है। तपाईँलाई म एउटा एक उदाहरण दिउँ। बढुवाको स्थायी शिक्षकको तपाईँको बढुवा प्रक्रिया कस्तो छ भन्दाखेरि नेपालका अन्य सेक्टरहरूमा जस्तै निजामती सेक्टर लगायत अन्य सेवाहरूमा चाहिँ बढुवा हुँदाखेरि चाहिँ एक तह माथि जाने तहगत बढुवाको व्यवस्था छ, तर शिक्षकहरूमा त्यो छैन। हेर्नुहोस्, प्राथमिक तहको शिक्षक बढुवा हुँदा प्राथमिक तहमै हुन्छ, उसलाई प्रावि द्वितीय भनिन्छ, तह उही हो।
हजुर हजुर
निमाविको शिक्षक बढुवा हुँदाखेरि निमावि द्वितीय हुन्छ, ऊ तह त्यही हो। माविको शिक्षक बढुवा हुन्छ, मावि द्वितीय भनिन्छ, तह मावि नै हो। तर तपाईँको निजामती सेक्टरमा हेर्ने हो भने एउटा खरिदार बढुवा हुँदाखेरि सुब्बा हुन्छ, सुब्बा बढुवा हुँदाखेरि तपाईँको अधिकृत हुन्छ, अधिकृत बढुवा हुँदाखेरि उपसचिव, उपसचिव सहसचिवमा त्यसरी उनीहरूको माथि जाँदै गर्छ, तर शिक्षकमा त्यो छैन।
हजुर हजुर
अनि तपाईँको शिक्षकको दुर्गम भत्ताको कुराहरू छैन है। अनि सामुदायिक विद्यालयमा चाहिँ एउटा शिक्षाको गुणस्तर अगाडि बढाउनमा प्रधानाध्यापकको एकदमै महत्त्वपूर्ण र अहम भूमिका हुन्छ। त्यस्ता प्रधानाध्यापकहरूलाई तपाईँलाई अझ एउटा चाहिँ रोचक कुरा म भन्छु, त्यस्ता प्रधानाध्यापकहरूलाई दिइने भत्ता सुन्नुहुन्छ भने तपाईँ छक्क पर्नुहुन्छ। हेर्नुहोस्, माध्यमिक तहको एउटा प्रधानाध्यापकले प्रति महिना 500 रुपियाँ भत्ता पाउँछ, निम्न माध्यमिक तहको एउटा शिक्षकले प्रति महिना 300 र प्राथमिक तहकोले 200 पाउँछ।
हजुर
हेर्नुहोस्, त्यो अत्यन्तै न्यून छ हेर्नुहोस् है।
हजुर
त्यो कारणले गर्दाखेरि अहिले हाम्रो माग के हो भन्दाखेरि अहिले प्रधानाध्यापकको नियुक्ति पनि प्रतिस्पर्धाको आधारमा हुनुपर्छ र उहाँहरूको जुन सेवा सुविधा छ त्यो सेवा सुविधामा उहाँहरूको तलबको कम्तीमा पनि 15% त्यो समावेश गरिनुपर्छ भन्ने कुरा हाम्रो हो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यो कुराहरूलाई पनि त्यहाँ समावेश गर्नुपर्छ भनिएको छ र अन्य शिक्षाका गुणस्तर सुधार्ने कुराहरूदेखि लिएर अरू विविध चाहिँ मूल्याङ्कनका कुराहरूलाई देखि लिएर सम्पूर्ण कुराहरू अग्रगामी हिसाबले चाहिँ त्यो ऐनमा आयो भने हाम्रो माग पुरा हुन्छ भन्ने हामी विश्वस्त छौँ।
हजुर। तपाईँले राखिरहनुभएका मागलाई सम्बोधन गर्न भन्दै हिजो मात्रै मन्त्री परिषदको बैठक बस्यो। मन्त्री परिषदको बैठकले तपाईँहरूलाई अब आन्दोलन स्थगित गर्न आग्रह गरेको छ।
हजुर हजुर।
तपाईँहरू आन्दोलन स्थगित गर्नुहुन्छ कि हुँदैन?
हामी तपाईँलाई सटिकमा भन्नुपर्दाखेरि हामी हिजोको मन्त्री परिषदकै निर्णयलाई आधार मानेर हाम्रो आन्दोलन चाहिँ स्थगित गर्दैनौँ।
हजुर
किन गर्दैनौँ भन्दाखेरि विगतमा विभिन्न सरकारले हामीलाई वार्तामा बोलाएर एक खालको सहमति गराएर हैन अनि गुलियो वचन दिएका उदाहरणहरू धेरै छन्। हेर्नुहोस्, यो पटक हामी यस्ता गुलिया वचनहरूमा कदापि फस्नेवाला छैनौँ र जबसम्म हामीलाई ऐन आउने वातावरण बनाउँदैन सरकारले यो चाहिँ बर्खे अधिवेशन मार्फत, तबसम्म हामी यो सडक छोड्नेवाला छैनौँ र हाम्रो सङ्ख्या अझ दिन प्रतिदिन बढिरहेको छ र हाम्रो सशक्त ढङ्गले आन्दोलन अझै पनि जारी रहेको छ।
हजुर। भनेपछि मन्त्री परिषदको बैठकका निर्णय शिक्षकहरूलाई चित्त बुझ्दो छैन।
त्यो निर्णय चित्त बुझ्दो छैन हामीलाई।
तर सरकारले चाहिँ अब शिक्षकका समस्या समाधान गर्ने भन्दै यही वैशाख 12 गतेबाट संसदको बर्खे अधिवेशन पनि बोलाएको छ। त्यो अधिवेशनमा शिक्षकका मागहरू पुरा गर्ने सरकारले वचन दिएको छ, यसमा त विश्वास गर्नुपर्छ होला नि, होइन र?
हेर्नुहोस्, तपाईँले भनेको कुरा सही हो, हामीले विश्वास नगरेको होइन। विगतमा हामीले धेरै विश्वास गऱ्यौँ, धेरै हामीले धैर्यता राख्यौँ। हेर्नुहोस् है, एउटा पेसागत मर्यादा पनि कायम गरौँ भन्ने हिसाबले हाम्रा साथीहरूले धेरै धैर्यता राखेकै हो, खास गरिकन महासङ्घले।
हजुर
तर यो धैर्यताको बाँध चाहिँ धेरै पटक टुटिसकेको छ।
हजुर
अब हाम्रो धैर्यताको बाँध टुट्नु हुँदैन र यो चाहिँ हाम्रो के हो त भन्दाखेरि कि गर कि मर, कि जितिन्छ कि बितिन्छ भन्ने हाम्रो एउटा मूल स्लोगन पनि छ अहिले।
हजुर।
त्यो कारणले गर्दाखेरि हामी जबसम्म ऐन आउने वातावरण बनाउँदैन संसदले, तबसम्म हामी काठमाडौँको सडक छोड्नेवाला छैनौँ।
भनेपछि प्रधानमन्त्री ओली नेतृत्वको सरकारले शिक्षकका मागलाई व्यवस्था गर्यो।
प्रधानमन्त्रीले शिक्षकका मागलाई व्यवस्था गरेको म 100% चाहिँ भन्दिनँ, तर उचित वास्ता चाहिँ नगरेकै हो।
हजुर
त्यो कारणले गर्दाखेरि पनि हामी प्रधानमन्त्रीले हाम्रो आन्दोलनलाई वास्ता गरेको थियो, हाम्रो माग मुद्दालाई वास्ता गरेको थियो यदि भने सम्माननीय प्रधानमन्त्रीको कुरालाई कोट गरेर हामी हाम्रो आन्दोलनलाई स्थगित गर्थ्यौँ होला अथवा हाम्रो मोडालिटी चेन्ज गर्थ्यौँ होला, तर छैन नि। हाम्रो दिन प्रतिदिन चाहिँ हाम्रो आन्दोलन अझ सशक्त र जुझारू ढङ्गले अगाडि बढिरहेको छ।
हजुर।
त्यो कारणले गर्दाखेरि उहाँले यथोचित रूपमा हाम्रो मागलाई लिनुभएको छैन भन्ने चाहिँ हामीलाई लाग्छ।
तर प्रधानमन्त्रीले त शिक्षकहरूले कसैको उक्साहटमा चाहिँ आन्दोलन गरे, एउटा डेलिगेसन पनि म कहाँ आएन भनेर गुनासो गर्नुभएको छ नि।
होइन, यहाँले भन्नुभएको कुरा सही हो, तर यो डेलिगेसन नै आएको नआएको भन्ने चाहिँ हामी भन्दैनौँ। किन भन्दाखेरि हामी महासङ्घसँग पनि अत्यन्तै नजिक छौँ है।
हजुर।
हाम्रो महासङ्घको आदरणीय अध्यक्ष लक्ष्मीकिशोर सुवेदी सरले पनि चाहिँ सरकारका प्रतिनिधिहरूसँग पटक पटक वार्ताको कुराहरू राखिरहनु भएको कुरा हामीलाई रिले गरिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले त्यसरी हामीलाई चाहिँ त्यो आरोपको रूपमा चाहिँ त्यो भन्न सक्नुहुन्छ, तर त्यसलाई हामी चाहिँ यथार्थ हो भनेर भन्दैनौँ।
तपाईँहरूको आन्दोलन लामो समय पनि भइसक्यो, यो तपाईँहरूको आन्दोलनले नयाँ भर्ना अभियान, परीक्षा लगायतका कार्यमा पनि बाधा परेको छ।
हजुर,
एक हिसाबले तपाईँहरूले नैतिक दबाब त छ नि, होइन र?
यहाँले एकदम सही सही कुरा भन्नुभयो। म यहाँलाई एउटा कुरा यो भन्न चाहन्छु कि हामी अघि पनि मैले भने हामी एउटा मर्यादित पेसामा छौँ। शिक्षक भनेको एउटा मर्यादित पेसा हो, सम्मानजनक पेसा हो है। यो पेसामा आबद्ध भइरहँदाखेरि हामीले हाम्रो आन्दोलनलाई कदापि रहरले अगाडि बढाएका होइनौँ। हेर्नुहोस्, यो हाम्रो बाध्यता हो।
हजुर
त्यस कारणले गर्दाखेरि हाम्रो बाध्यता किन भयो भन्ने कुरा चाहिँ निश्चय पनि हाम्रा तमाम विद्यार्थीहरू र अभिभावक वर्गहरूले पनि हामीलाई नजिकबाट हेरिरहनु भएको छ। र यो भर्नाको समयमा विद्यालयमा पठन पाठनको कार्यहरू अगाडि बढाउने यो समयमा शिक्षकहरू किन आन्दोलनमा हुनुहुन्छ भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै विद्यार्थीहरूले र अभिभावकहरूले पनि बुझ्दै बुझ्दै अगाडि बढिरहनु भएको छ। उहाँहरूले हाम्रो माग के रहेछ, शिक्षकहरू किन काठमाडौँको सडक तताइरहेका छन् भन्ने कुरा उहाँहरूले महसुस गर्दै हुनुहुन्छ। र म यहाँको यही कार्यक्रम मार्फत देशभरिका तमाम विद्यार्थीहरू र चाहिँ तमाम अभिभावकज्यूहरूलाई यो आग्रह र अनुरोध गर्न चाहन्छु कि कृपया यहाँहरूले हामीले उठाएका माग मुद्दाहरूलाई नजिकबाट निहालिदिनुहोस्, बुझ्ने कोसिस गर्नुहोस् र हामीले उठाएका माग मुद्दाहरू जायज छन् भन्ने कुरामा यहाँहरू विश्वस्त होइदिनुहोस्। र जुन एउटा चाहिँ विद्यालयको पठन पाठनको कार्यक्रम र भर्नाको कार्यक्रम छ, यो कार्यक्रम केही समयसम्म अवरुद्ध हुन्छ नै होइन, किनकि हामी आन्दोलनमा छौँ।
हजुर
आन्दोलनमा भएको कुराहरू र उता एकैचोटि अगाडि बढाउन सकिँदैन, एकैचोटि अगाडि लान सकिँदैन र यसलाई हामी समय सापेक्ष केही समय पछाडि कन्टिन्युटी अवश्य पनि दिनेछौँ। त्यसकारणले सम्पूर्ण विद्यार्थी र अभिभावकज्यूहरूलाई म यो विषयमा अझ चिन्तित भइदिनको लागि, सिरियस भइदिनको लागि र यहाँहरूले समेत नैतिक समर्थन चाहिँ गरिदिनको लागि पनि म यसै कार्यक्रम मार्फत हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु।
हजुर। शिक्षकहरूले पटक पटक आन्दोलन गरिरहनु भएको छ, यो पटक पटक आन्दोलन गर्नुपर्ने कारण आउनुको पछाडि चाहिँ के रहस्य छ त?
हेर्नुहोस्, नेपालमा शिक्षकहरूले हाम्रो जुन आन्दोलनको कुराहरू हामी गर्छौँ, यो अहिले मात्रै होइन, यो विगत कालदेखि नै भइरहेको कुरा हो। हेर्नुहोस्, र नेपालमा कस्तो पनि ट्रेन्ड बस्यो भने कुनै पनि कुरा प्राप्तिका लागि आन्दोलन नगरी नहुने। हेर्नुहोस्, सरकारलाई दबाब दिने एउटा प्रमुख कारण भनेको आन्दोलन नै रहेछ।
हजुर
त्यो कारणले गर्दाखेरि विगतमा हामीले सरकारसँग पटक पटक सहमतिहरू गऱ्यौँ, सम्झौताहरू गऱ्यौँ, तर ती सहमति र सम्झौताहरूका चाहिँ भनौँ न ती डकुमेन्ट्सहरू चाहिँ कहाँ पुगे, कुन रद्दीको टोकरीमा फ्याँकिए, हामी बेखबर छौँ।
हजुर
र पटक पटक हामीले गरेका सहमतिहरू कार्यान्वयन गर भनेर चाहिँ हामी अहिले पनि सरकारलाई झकझकाइरहेका छौँ। हेर्नुहोस्, हामीले लास्ट टाइम 2080मा चाहिँ एउटा सहमति गरेका थियौँ महासङ्घ मार्फत, त्यो सहमति पनि अहिले कार्यान्वयन भएन।
हजुर
हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि अब माग मात्रै उठाइरहने होइन, अनि हामी कक्षा कोठामा चाहिँ जुन एउटा चाहिँ भनौँ न फ्रेस माइन्ड लिएर जानुपर्ने, जहिले पनि हामीले एक खालको बोझिलो माइन्ड लिएर गइरहनु पर्ने गर्दाखेरि शिक्षण सिकाइ क्रियाकलापमा यसले कति असर पार्छ होला भन्ने हिसाबले पनि यसलाई हामीले अहिले चाहिँ यो चाहिँ कि जितिन्छ कि बितिन्छको हिसाबले हामीले अगाडि बढाएका हौँ।
हजुर, तपाईँले अहिले पनि भन्नुभयो कि जितिन्छ कि बितिन्छ भन्ने तपाईँहरूले मूल नारासहित सडक आन्दोलनमा हुनुहुन्छ। यो स्लोगन नै लिएर जानुभएको छ, यसले जस्टिफाई चाहिँ कसरी गर्ने त, के भन्न खोज्नु भएको यसमा चाहिँ?
हेर्नुहोस्, यसलाई मानिसहरूले विभिन्न ढङ्गले विश्लेषण गर्छन्, तर यसलाई म यसरी विश्लेषण गर्न चाहन्छु कि हाम्रो आन्दोलन जहिले पनि शान्तिपूर्ण, सकारात्मक ढङ्गले होइन, सौहार्दपूर्ण वातावरणमा अगाडि बढिरहेको छ। हेर्नुहोस्, अन्यको आन्दोलन फरक प्रकृतिको हुन्छ, शिक्षकको आन्दोलन फरक प्रकृतिको हुन्छ, यहाँले सडकमा पनि देख्न सक्नुहुन्छ।
हजुर हजुर
तर अब चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि यदि हामीले हाम्रो शिक्षा ऐन ल्याउनका लागि हामीले हाम्रो रगतको बलिदानसम्म दिनुपछि पर्दैनौँ भने पनि हामी तयार छौँ, सडकमा हामी बलिदानी गर्न पनि तयार छौँ। त्यो कारणले गर्दाखेरि यसलाई हामीले पोजिटिभली कि जितिन्छ कि बितिन्छ भन्ने हिसाबले अगाडि बढाएका हौँ।
हजुर, तपाईँहरूले यो विद्यालय शिक्षा ऐनलाई चाहिँ चाँडोभन्दा चाँडो ल्याउनु पर्यो भन्नुभएको छ। यो विद्यालय शिक्षा ऐनमा चाहिँ के कस्ता कुराहरू समेटेर चाहिँ ल्याउन आवश्यक जस्तो लाग्छ हजुरलाई?
यो विद्यालय शिक्षा ऐनमा अघि पनि मैले भने होइन, जति पनि नेपालमा कार्यरत शिक्षकहरू छौँ हामी 17-18 थरीका शिक्षकहरू, यी सम्पूर्ण शिक्षकहरूको माग मुद्दालाई होइन स्टेप बाई स्टेप सम्बोधन गर्ने गरी, जस्तो अस्थायी प्रकृतिका शिक्षकहरूलाई स्थायी गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रियालाई चाहिँ बुँदागत रूपमा चाहिँ सहमति गर्ने, स्थायी प्रकृतिका चाहिँ मुद्दाहरूमा जस्तो अघि मैले भने तपाईँको ग्रेड वृद्धिको कुराहरू होइन, अनि चाहिँ तलब सुविधाका कुराहरू, तपाईँको प्रह भत्ताको कुराहरू, अनि चाहिँ पेन्सनबाट वञ्चित शिक्षकहरूका कुराहरू होइन, लगायत विद्यालय कर्मचारीका कुराहरू, सहायक कार्यकर्ता होइन चाहिँ इसिडी शिक्षकका कुराहरू लगायत सम्पूर्ण खाले प्राविधिक धारका शिक्षकका कुराहरू, यो सबै कुराहरूलाई समेटेर स्थायित्व प्रदान गरिकन कसैलाई पनि तलमाथि नहुने गरी अग्रगामी हिसाबले अहिलेको नयाँ शिक्षा ऐनमा समेटिदियो भने त वास्तवमा योभन्दा पछाडिको जेनेरेसनले पनि के गर्नु नपरोस्, फेरि पनि पटक पटक आन्दोलनहरू गर्नु नपरोस्।
हजुर हजुर हजुर
यो चाहिँ निर्णायक आन्दोलन पनि हो भन्ने हिसाबले पनि हामी अगाडि बढिरहेका छौँ।
हजुर, नेपालको सन्दर्भमा के छ भने सामुदायिक विद्यालयमा चाहिँ शिक्षाको गुणस्तर अलिकति कम छ। जो निजी क्षेत्रले सञ्चालन गरेका विद्यालयमा विद्यार्थीहरूको शिक्षा गुणस्तर धेरै छ, उनीहरू धेरै ज्ञान सिक्छन् भन्ने पनि छ। यो सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर कम हुनुको कारण चाहिँ के हो? के कम नै भएको हो त?
यहाँले भन्नुभयो जस्तो सामुदायिक विद्यालयको नतिजा अलिकति खस्कँदो छ प्राइभेट स्कुलको तुलनामा भनेर भन्नुभयो। यो आंशिक आँकडा मात्रै हो, हेर्नुहोस् है, यो आंशिक आँकडा मात्रै हो।
हजुर
होला देख्दाखेरि चाहिँ प्राइभेटको नतिजा राम्रो देखिन्छ होला, तर तपाईँको सामुदायिक विद्यालयको अवस्था यहाँहरूले बुझ्नुभएको छैन।
हजुर
सामुदायिक विद्यालयमा अझै पनि तपाईँको शिक्षक दरबन्दीको अभावहरू छ। हेर्नुहोस्, कक्षा कोठाको अभाव छ, उचित चाहिँ लाइब्रेरी छैन है, फर्निचरहरू छैन, उचित व्यवस्थापन छैन, शैक्षिक व्यवस्थापन छैन।
हजुर।
यसका बावजुद पनि धेरै चाहिँ सामुदायिक विद्यालयहरूले चाहिँ प्राइभेटको भन्दा राम्रो नतिजा ल्याएको उदाहरण यहाँले हेर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ।
शिक्षाको गुणस्तरलाई सुधार गर्न सामुदायिक विद्यालयका शिक्षक र सरकारको भूमिका चाहिँ कस्तो हुनुपर्दछ?
हेर्नुहोस्, सबैभन्दा पहिला त सामुदायिक विद्यालयमा अध्यापन गराउने जति पनि शिक्षक, तमाम 17 खाले शिक्षकहरू छन् नि, यो शिक्षकहरूलाई विभिन्न क्याटेगोरीमा बाँड्नु हुँदैन। हेर्नुहोस्, एक आपसमा शिक्षक एक हो भन्ने भाष्य सृजना गर्न सक्नुपर्छ सरकारले है।
हजुर
र गुणस्तरीय शिक्षा प्रदानका लागि चाहिँ विद्यालयहरूलाई दिने जुन सेवा सुविधाहरू छ, शिक्षकहरूलाई दिने सेवा सुविधाहरू छ, शैक्षिक व्यवस्थापनको कुराहरू जति पनि छ, र खास गरिकन यो जुन बजेट हुन्छ नेपालमा वार्षिक बजेट, यो वार्षिक बजेटमा चाहिँ शिक्षा क्षेत्रमा अत्यन्तै न्यून रकम विनियोजन हुन्छ। हेर्नुहोस्, यो रकम पनि अलिकति चाहिँ बढाएर शिक्षा क्षेत्रलाई अलिकति प्रायोरिटीमा राखेर अगाडि बढेको खण्डमा अवश्य पनि नेपालको जुन शिक्षाको गुणस्तर अघि बढ्छ।
हजुर
र हामी चाहिँ हाम्रोमा के छ भन्दाखेरि शिक्षा विकासको मेरुदण्ड हो भन्ने कुरा हामीमा अझै पनि त्यो कन्सेप्ट आएको छैन क्या। त्यो कारणले गर्दाखेरि विकासको मेरुदण्डको प्रायोरिटी चाहिँ केलाई दिनु पर्यो भन्दाखेरि शिक्षालाई दिनु पर्यो।
हजुर
त्यो दिने प्रबन्ध चाहिँ सरकारले गर्न सक्यो भने अवश्य पनि नेपालमा गुणस्तरीय शिक्षाको सम्भावना धेरै प्रचुर मात्रामा रहेको छ।
भन्न खोज्नु भएको यो शिक्षा क्षेत्रमा सरकारले बजेट नै कम विनियोजन गर्छ भन्न खोज्नु भएको हो।
बजेट धेरै कम विनियोजन गर्छ, त्यो कारणले गर्दाखेरि अलिकति अस्तव्यस्तताहरू चाहिँ निम्तिँदो रहेछ। त्यस कारणले गर्दाखेरि
हजुर, यो सरकारले चाहिँ यो विगत लामो समयदेखि उठिरहेको बाल विकास केन्द्रका शिक्षकहरूको माग पनि सम्बोधन गरेको छैन। अहिले त देशभरिका सबै तहका विद्यालयका शिक्षकहरू काठमाडौँमा हुनुहुन्छ। अहिले चाहिँ यो सरकारले चाहिँ तपाईँहरूका माग पुरा गर्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ त तपाईँहरू?
विश्वस्त नभएर नै हो आज 15 दिन बित्दैछ। हेर्नुहोस् है, सरकारले हामीलाई विश्वस्त हुने वातावरण सिर्जना गरेको छैन।
हजुर
यहाँले अघि उठाउनु भएको जुन कुराहरू छ, यो विद्यालय जुन इसिडी शिक्षकहरू हुनुहुन्छ, त्यो इसिडी शिक्षकहरूलाई खास गरिकन चाहिँ अहिले एकदमै न्यून वेतनमा उहाँहरू काम गरिरहनु भएको छ। कम्तीमा उहाँहरूलाई प्राथमिक तहको शिक्षक सोसर चाहिँ सुविधा दिनुपर्छ र उहाँहरूलाई चाहिँ विद्यालयको त्यो इसिडीलाई पनि विद्यालयको संरचनामा राखिनुपर्छ, विद्यालय शिक्षामा राखिनुपर्छ भन्ने चाहिँ जुन एउटा जोरदार माग उहाँहरूको छ। अवश्य पनि त्यो माग पुरा भएको खण्डमा पनि हामी त पहिला जग राम्रो खोज्छौँ नि त, घर बलियो हुनको लागि हामी जगको चाहिँ पहिला एनालाइसिस गर्छौँ नि त, कस्तो छ जग भन्ने कुरा।
हजुर
त विद्यालयमा पनि त्यही हो नि त, सबैभन्दा सुरुवात चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि अर्ली स्टेजबाट हुन्छ। त्यो अर्ली स्टेजमा रहने बालबालिकाहरूलाई पढाउने शिक्षकहरूको मनोबल चाहिँ उच्च रहेन भने हेर्नुहोस्, एक्कासी चाहिँ धुरी बलियो खोजेर हुँदैन।
हजुर
त्यो कारणले गर्दाखेरि उहाँहरूका जायज माग मुद्दालाई अगाडि सारेर चाहिँ उहाँहरू सँगसँगै अन्य अस्थायी प्रकृतिका शिक्षकहरू र स्थायी प्रकृतिका तमाम शिक्षकहरूको माग मुद्दालाई समावेश गर्ने गरी एउटा अग्रगामी शिक्षा ऐनको हामी प्रतीक्षामा छौँ र आन्दोलनरत पनि छौँ। हेर्नुहोस्,
हजुर, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ तर कक्षा 12 को परीक्षा नजिकै आउँदैछ। तपाईँहरूले त अब कक्षा 12 को परीक्षामा सहभागी नहुने, त्यहाँ आफ्नो भूमिका कुनै पनि नहुने भन्नुभएको छ। यसरी त शिक्षकहरूले नै विद्यार्थीको भविष्यमाथि खेलवाड गरेको भन्ने भान हुँदैन?
यो कस्तो हो भने यहाँले विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गर्ने भनेर भन्नुभयो। वास्तवमा हामीले पठन पाठनको कक्षा 12 को परीक्षा आउँदै गर्दाखेरि त्यसभन्दा अगाडि नै हामीले पठन पाठनको कार्यहरू सकिसकेका छौँ है।
हजुर
खालि उहाँहरूको मूल्याङ्कन मात्रै हुन बाँकी छ। र अहिले पछिल्लो समयमा हिजो जुन क्याबिनेट बस्यो र यो क्याबिनेटले चाहिँ खास गरिकन हामी शिक्षकहरूलाई चाहिँ दुईटा कुरामा लक्षित गरेको छ क्या।
हजुर
एउटा चाहिँ कुरा के हो भन्दाखेरि कक्षा 12 को इक्जाम गराउने र दोस्रो कुरा के भन्नुहुन्छ भने यो एसईको जुन उत्तर पुस्तिका परीक्षण छ, यो उत्तर पुस्तिका परीक्षणलाई चाहिँ अगाडि बढाउने र यो दुईटा कुराको लागि शिक्षकलाई सहमति गराउनको लागि हिजो क्याबिनेट बसेको हो भन्ने हामीलाई आभास भएको छ।
हजुर
तर वास्तवमा भन्ने भने हामी त्यसरी मान्नेवाला छैनौँ। किन भन्दाखेरि नेसनल एजुकेसन बोर्डले तपाईँको केन्द्राध्यक्ष यो 12 कक्षाको परीक्षा सञ्चालन गर्नको लागि जुन केन्द्राध्यक्षहरूलाई दिने अभिमुखीकरण कार्यक्रम जुन थियो, त्यो अभिमुखीकरण कार्यक्रमलाई चाहिँ पोस्टपोन गरिसकेको छ है, पोस्टपोन गरिसकेको छ।
हजुर।
अब बिस्तारै हाम्रो आन्दोलन चर्किँदै गइसकेपछि हामीले आग्रह र अनुरोध पनि गरेका छौँ एनइबीसँग र बिस्तारै उसले के गर्छ भन्दाखेरि कक्षा 12 को परीक्षालाई पनि केही समय पछाडि सार्छ भन्ने हामीले विश्वास लिएका छौँ। यदि सार्दैन र जबरजस्ती बल प्रयोग गरेर अगाडि बढ्न खोज्छ सरकार भने त्यसको सम्पूर्ण जिम्मेवार चाहिँ सरकार हुन्छ, हामी शिक्षक हुनेवाला छैनौँ।
कतिपय अवस्थामा के पनि भन्ने गरिएको छ भने नेपालको संविधानमै विद्यालय तहको शिक्षा चाहिँ स्थानीय तहलाई अधिकार दिएको छ भनिएको छ, अधिकार दिएको पनि छ।
हो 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 हो
यो परीक्षाहरू लगायतको पठन पाठनको कार्य भर्ना अभियान चाहिँ शिक्षकहरूको आन्दोलन नरोकिए पनि सरकारले स्थानीय तह मार्फत गर्ने भनेको छ। यो सरकारले भन्न खोजेको चाहिँ के हो?
तपाईँले भन्नुभएको कुरा एकदम जायज हो हैन। अहिलेको तपाईँको संविधानले, नेपालको संविधान 2072 ले माध्यमिक तहसम्मको शिक्षा चाहिँ स्थानीय तहलाई दिने भनेर भनेको छ है।
हजुर
तर स्थानीय तहलाई दिने भनेर भनिए तापनि स्थानीय तहलाई कति अधिकार दिने हो शिक्षा सम्बन्धी भन्ने कुराहरूमा सरकार मौन छ हेर्नुहोस् है।
हजुर
त्यो कारणले जब अब यो तपाईँ परीक्षाकै कुरालाई जोड्नुहुन्छ भने यो कक्षा 12 को परीक्षा भनेको राष्ट्रिय परीक्षा बोर्डले गर्छ हेर्नुहोस्, एनइबीले गर्छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि यो एनइबीले गर्ने परीक्षा स्थानीय तहले कसरी गर्छ होला हामी तपाईँ कल्पना गर्न सक्दैनौँ है।
हजुर
त्यस कारणले गर्दाखेरि यो जुन नेसनल एजुकेसन बोर्डले लिने कक्षा 12 को परीक्षा हो, त्यो परीक्षा चाहिँ यो सरकारले नै गर्ने हो, स्थानीय सरकारले गर्ने होइन। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ हामी भ्रममा पर्नु आवश्यक छैन भन्ने लाग्छ मलाई।
हजुर, अहिले चाहिँ शिक्षकहरूको पनि फरक फरक सेवा सुविधा छ, शिक्षकमा सेवा सुविधामा पनि विभेद गरियो भन्ने तपाईँहरूको अब जुन यो भनाइ छ, त्यसमा शिक्षकमा विभेद चाहिँ कहाँनिर भएको हो?
शिक्षकमा विभेदको कुरा मैले अघि पनि आंशिक रूपमा यहाँलाई भने हैन। जस्तो नेपालमा शिक्षणदेखि बाहेक अन्य पेसामा रहेका, अन्य सेवामा रहेका व्यक्तित्वहरूको सेवा सुविधा र शिक्षणमा भएका चाहिँ सेवा सुविधाहरूमा फरक छ। हेर्नुहोस्, हाम्रो भनाइ के हो भन्दाखेरि हाम्रो सेवा सुविधा भनेको नेपालको निजामती कर्मचारी सोसर हुनुपर्छ भन्ने हो।
हजुर।
यसमा अघि मैले चाहिँ बढुवाको तहगत बढुवाको कुरा गरेँ, श्रेणीगत बढुवा छ, त्यो बढुवाको पनि कुरा गरेँ। हाम्रो विशिष्ट श्रेणी छैन, निजामती सेवाको विशिष्ट श्रेणी हुन्छ हेर्नुहोस् होइन, त्यो हुनुपर्छ हामीले भनेका छौँ।
हजुर।
त्यसै गरिकन दुर्गम ठाउँमा गएर चाहिँ काम गर्नुपर्ने परिस्थितिहरू हुन्छ। निजामती सेक्टरका चाहिँ साथीहरूले दुर्गम भत्ताहरू पाउनुहुन्छ, शिक्षकलाई दुर्गम भत्ताको प्रावधान छैन होइन। त्यसै गरी चाहिँ अहिले शिक्षकभित्र नै विभेद ल्याउन खोजिएको छ क्या।
हजुर।
कसरी खोजिएको छ भन्दाखेरि हेर्नुहोस्, यसभन्दा अगाडि स्थायी भएका शिक्षकहरूलाई पेन्सन दिने होइन, अथवा निवृत्ति भरण दिने, तर चाहिँ पछिल्लो समयमा नियुक्ति भएका शिक्षकहरूलाई चाहिँ निवृत्ति भरण नदिने भन्ने कुरा पनि आइरहेको छ। हाम्रो जोरदार माग यहाँ के हो भन्नुहुन्छ भने यो ऐन जारी हुनुभन्दा अगाडि सम्म नियुक्ति भएका जति पनि स्थायी शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई पनि निवृत्ति भरणको प्रबन्ध गरिनुपर्छ र त्यसभन्दा अर्थात् नयाँ ऐन जारी हुनुभन्दा पछाडि नियुक्ति हुने शिक्षकहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ योगदानमा आधारित पेन्सन दिनुपर्छ भन्ने कुराहरू हो। र अर्को कुरा भनेको तपाईँको सेवा सुविधाको कुरा थोरै जोड्दाखेरि चाहिँ अस्थायी प्रकृतिका शिक्षकहरूको बिदाको सम्बन्धमा कुनै पनि कुराहरू आएको छैन हेर्नुहोस् है।
हजुर।
सञ्चित बिदाको रूपमा उनीहरूले पाउने रकम, बिरामी बिदाको रूपमा होइन, भनौँ न चाहिँ औषधि उपचारको खर्चको रूपमा पाउने रकमहरू आदि इत्यादि बिमा लगायतका कुराहरूमा चाहिँ अहिले एकदमै कन्ट्रोभर्सियल कुराहरू छ। त्यो कारणले गर्दाखेरि अस्थायी प्रकृतिका शिक्षकहरूको पनि सेवा अवधि गणना गरिनुपर्छ, उहाँहरूलाई पनि चाहिँ बिदाको सुविधाहरू दिनुपर्छ, औषधि उपचार जन्ने सुविधाहरूमा उहाँहरूलाई पनि चाहिँ इन्भल्भ गराइनुपर्छ भन्ने कुराहरू पनि हाम्रो मागमा रहेको छ।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अब यति बेला तपाईँहरू कक्षा कोठामा हुनुपर्ने थियो, तर तपाईँहरू चाहिँ सडकमा हुनुहुन्छ। यसले चाहिँ यो तपाईँहरूको आन्दोलनले तपाईँहरूका विद्यार्थीहरूमा चाहिँ मनोगत रूपमा चाहिँ कस्तो खालको असर पर्छ होला त?
यो आन्दोलनले विद्यार्थीहरूलाई अलिकति केही हदसम्म आंशिक रूपमा नकारात्मक प्रभाव त अवश्य नै पर्छ।
हजुर।
यद्यपि हामीलाई यो विश्वास छ कि जति पनि चाहिँ विद्यार्थीहरूले यो हाम्रो आन्दोलनलाई हेरिरहनु भएको छ उहाँहरूले शिक्षकहरूका गुरुहरूका मागहरू चाहिँ के रहेछन् त भन्ने कुरामा उहाँहरू जानकार हुँदै हुनुहुन्छ र कतिपय विद्यार्थीहरूले हाम्रा गुरुहरूको माग जायज रहेछ, सरकारले किन माग पुरा गरेन, किन उदासीन देखियो सरकार, सरकारले किन सहयोग गरिरहेको छैन भन्ने विषयमा चाहिँ अब सरकारको चाहिँ नकारात्मक गतिविधि चाहिँ के भइरहेको छ भन्नेतिर चाहिँ उहाँहरूको ध्यान केन्द्रित छ, हामीतिर छैन, हामीलाई समर्थन छ।
हजुर। अब अन्तिममा मैले केही सोध्न छुटाएको छु र तपाईँ के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
म यो तपाईँको कार्यक्रम मार्फत के भन्न चाहन्छु भने निश्चय पनि हामी काठमाडौँमा सडक आन्दोलनमा छौँ, दोस्रो हप्ता बितिसकेको छ र खास गरिकन म कोशी प्रदेशको धनकुटा जिल्लाबाट प्रतिनिधित्व गर्ने शिक्षक हुँ।
हजुर।
हाम्रो आन्दोलनमा देशभरिबाट 7वटै प्रदेशबाट दिन प्रतिदिन शिक्षकहरूको सङ्ख्या बढोत्तरी हुने क्रम जारी रहेको छ र म खास गरिकन हाम्रो कोशी प्रदेशका सम्पूर्ण विद्यालयहरूमा कार्यरत शिक्षक एवं विद्यालय कर्मचारीज्यूहरूलाई यो अनुरोध गर्न चाहन्छु कि हामी महासङ्घले आह्वान गरेको आन्दोलनको मैदानमा छौँ अहिले।
हजुर।
त्यसकारणले यो आन्दोलनको मैदानमा यहाँहरू हातमा हात मिलाई, काँधमा काँध मिलाई हामीलाई सहयोग गर्न र सरकारलाई अझ दबाब सृजना गरेर ऐन यथाशक्य जारी गराउनको लागि यहाँहरू काठमाडौँको सडकमा आउनुहोस्। यहाँहरू सबैलाई हामी काठमाडौँमा चाहिँ आन्दोलनमा स्वागत गर्न आतुर छौँ र भोलिका दिनदेखि यहाँहरू असङ्ख्य रूपमा यो आन्दोलनमा आएर होमिनुहुनेछ र हाम्रो आन्दोलनलाई अझ बल पुग्नेछ भन्ने म यहाँहरूलाई आग्रह र अनुरोध गर्दै यस आन्दोलनमा आउन आह्वान समेत गर्न चाहन्छु।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आजको कार्यक्रममा हामीले धनकुटाको महालक्ष्मी नगरपालिकाका शिक्षक सङ्गठनका अध्यक्ष नगेन्द्र बस्नेतसँग शिक्षकहरूले सडक आन्दोलन किन गरिरहेका छन् त, यो आन्दोलनको उद्देश्य के हो, यो आन्दोलन कहिलेसम्म जारी रहन्छ, शिक्षकहरूका माग पुरा हुन्छन् या हुँदैनन् भन्ने विषयमा छलफल गऱ्यौँ। अब अर्को कार्यक्रममा हामी फरक व्यक्तिका साथमा फेरि उपस्थित हुनेछौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।